Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार दर्शक, यतिखेर सबैको ध्यान स्थानीय निर्वाचनतिर छ र स्थानीय तहको निर्वाचनको माहौल हत्तै बढेको छ देशभरि। यतिखेर जनताका प्रतिनिधिहरू समीक्षा गरिरहेका छन्, हामीले के गर्यौँ 5 वर्षमा, हामी कहाँ चुक्यौँ र अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा यतिखेर जनताहरू पनि बहसमा छन्, नेताहरू पनि जनतासँग अन्तर्क्रिया गरिरहेका छन्। घर दैलो कार्यक्रममा उनीहरू व्यस्त भइरहँदाखेरि देशका शीर्ष नेताहरू भने यतिखेर गठबन्धन बनाउन व्यस्त भएका छन् र 5 दलीय गठबन्धनमा एउटा महत्त्वपूर्ण सहमति भएको छ, आगामी स्थानीय तहको निर्वाचनमा सहकार्य गर्ने, तालमेल गर्ने आज सहमति भएको छ। शीर्ष नेताहरूले हस्ताक्षर गर्नुभएको छ र 5 दलीय गठबन्धन अब स्थानीय तहको निर्वाचनमा तल्लो स्तरमा, ग्रासरुटमा स्थानीय तहको सरकारसम्म यिनीहरूको पहुँच प्रभावलाई कसरी सशक्त बनाउने, प्रभावकारी बनाउने भन्ने बारेमा एउटा महत्त्वपूर्ण आज सहमति भएको छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री शेरबहादुर देउवा 5 दलीय गठबन्धनलाई बलियो बनाउन चाहनुहुन्छ। त्यसैले पार्टीभित्र विरोध हुँदा हुँदै, असन्तुष्टि चुलिँदा चुलिँदै आज उहाँले सम्झौता गर्नुभएको छ, सहमति गर्नुभएको छ र चुनावमा तालमेल गर्ने निष्कर्षमा प्रधानमन्त्री पुग्नु भएको छ। यो कङ्ग्रेसको लागि कति प्रत्युत्पादक हुन सक्छ अथवा कङ्ग्रेसले साँच्चीकै फाइदा लिन सक्छ त? बहस जारी छ। त्यसैले आजको कार्यक्रममा हामी यसका विभिन्न पक्षमा छलफल गर्न चाहन्छौँ। यसका बहुआयामिक पक्षमा हामी आज गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। चुनावमा तालमेल गर्नुपर्छ, मिलेर जानुपर्छ। नेपालमा पनि गठबन्धनको संस्कार बिस्तारै अगाडि बढिरहेको छ, तर यो कति दिगो हुन्छ, कति भरपर्दो हुन्छ, यसले साँच्चीकै राजनीतिमा स्थायित्व दिन सक्छ, प्रश्नहरू उब्जिरहेका छन्। यतिखेर सबैको ध्यान स्थानीय तहको निर्वाचनतिर केन्द्रित भइरहँदाखेरि आज 5 दलीय गठबन्धनले 6वटा महानगरपालिकामा सहमति गर्यो। कङ्ग्रेसले 3वटा महानगरपालिका पाएको छ। कङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिका पाएको छ र माओवादी केन्द्रले भरतपुर महानगरपालिका पाएको छ भने माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीले पोखरा महानगरपालिका पाएको छ भने जसपाले वीरगञ्ज महानगरपालिका प्राप्त गरेको छ। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। महानगरपालिकाको कुरा गरिरहँदाखेरि तपाईँहरू सबैलाई थाहा छ, 6वटा महानगरपालिकामा भागबन्डा भएको छ, उपमेयरमा पनि भागबन्डा भएको छ र तपाईँहरू सबैलाई थाहा छ 11वटा उपमहानगरपालिकामा पनि सहमति भएको छ। नेपाली कङ्ग्रेसले 7वटा उपमहानगरपालिका पाएको छ भने माओवादी केन्द्रले 2वटा उपमहानगरपालिका पाएको छ भने जसपाले 1 जनकपुर र माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीले हेटौँडा। हामी यसबारेमा पनि आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी उपमहानगरपालिका पनि सहमति भएको छ, महानगरपालिका पनि सहमति भएको छ, मेयर उपमेयरमा पनि सहमति भएको छ। अब उम्मेदवार तय गर्न दलहरूलाई सकस छ गठबन्धनलाई। कङ्ग्रेसले काठमाडौँमा कसलाई मेयरको उम्मेदवार बनाउला त, को होला त काठमाडौँको मेयरको उम्मेदवार? नेपाली कङ्ग्रेस पार्टीभित्र बहस जारी छ र कङ्ग्रेसका कतिपय नेताहरूले यतिखेर प्रतिक्रिया दिइरहेका छन्। शेखर कोइरालाले भन्नुभएको छ गठबन्धन प्रत्युत्पादक बन्न सक्छ, कङ्ग्रेसलाई घाटा हुन्छ भनेर उहाँको प्रतिक्रिया आइसकेको छ। कङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको छ आज कङ्ग्रेसका कार्यकर्ताले आफ्ना उम्मेदवारलाई मतदान गर्न नपाउने हो, कति सुपाच्य हुन्छ यो निर्णय, उहाँले प्रश्न गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र कङ्ग्रेसभित्रै असन्तुष्टि चुलिरहँदाखेरि वीरगञ्जमा पनि जनकपुरमा पनि कङ्ग्रेसका नेताले भनेका छन् हामी केन्द्रले भनेको मान्दैनौँ र हामी विद्रोही उम्मेदवार उठाउँछौँ। कङ्ग्रेसमा फेरि त्यो सम्भावना छ, त्यो कति उचित हुन्छ, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र पोखरामा पनि कङ्ग्रेसको कार्यालयमा तालाबन्दी छ, किन यस्तो भइरहेछ, के कारणले यो गठबन्धनको कुरा गरिरहँदाखेरि? त्यसैले हामीसँग आज गठबन्धनको कुरा गर्दाखेरि यसको औचित्य, यसको आवश्यकता, यसको उद्देश्य र आगामी दिनमा यो गठबन्धन साँच्चीकै कार्यान्वयन होला त? धेरै गाह्रो छ। गाँठो त कसिएला, तर यो गाँठो साँच्चीकै कसिरहँदाखेरि दलहरूको बिचमा मतभेदहरू, पार्टीभित्रै अन्तर्विरोधहरू बाहिर आएका छन्। यसलाई व्यवस्थापन गर्न नेतृत्व कति सफल होला त, त्यो हेर्न बाँकी छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी एमाले पनि गठबन्धनको लागि यतिखेर गृहकार्य गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ हामी पनि गठबन्धन गर्छौँ, स्थानीय तहमा त्यहाँको आवश्यकता अनुसार गठबन्धन गर्ने निर्णय एमाले पहिल्यै गरिरहेको छ। र आज केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ राप्रपा नेपालसँग र जनमोर्चाबाट विभाजित भएको एउटा समूहसँग र परिवार दलसँग सहकार्य गर्ने, तालमेल गर्ने र अन्य दलहरूसँग पनि एमालेको यतिखेर वार्ताहरू चलिरहेको छ। र महन्त ठाकुरले नेतृत्व गरेको लोकतान्त्रिक समाजवादी पार्टीसँग पनि एमाले सहकार्य गर्न सक्छ, चुनावी तालमेल गर्न सक्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र स्थानीय तहमा यतिखेर चुनावको चहलपहल बढिरहँदाखेरि, निर्वाचन आयोगले चुनावका सबै तयारीहरू अन्तिम चरणमा पुर्याइरहँदाखेरि सबैको ध्यान 11 गते हुने मनोनयनमा केन्द्रित भएको छ र उम्मेदवार तय गर्न दलहरू व्यस्त भएका छन् र 10 गतेभित्र सबै पोलिटिकल पार्टीले उम्मेदवार तय गर्ने निष्कर्ष निकालिसकेका छन्। हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। र पार्टीहरूको घोषणापत्र धमाधम आएको छ। हिजो माधव कुमार नेपालले घोषणापत्र जारी गर्नुभयो र उहाँले घोषणापत्रमा के के भन्नुभयो तपाईँहरू सबैलाई थाहा छ। घोषणापत्र कस्तो आयो र यो घोषणापत्र कार्यान्वयनका बारेमा, चुनौतीका बारेमा, अप्ठ्याराका बारेमा पनि आगामी दिनमा हामी बहस गरौँला। घोषणापत्रमा त धेरै कुराहरू आउँछ, तर त्यो घोषणापत्र अनुसार कुनै पनि दलले अहिलेसम्म काम गर्न सकेको छैन। र आज राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि घोषणापत्र जारी गरेको छ र घोषणापत्रमा धेरै राम्रा सुन्दर कुराहरू छन्, ती कार्यान्वयन गर्न कति गाह्रो छ त्यो हेर्न बाँकी छ। र जनताको बिचमा जाँदाखेरि घोषणापत्रमा के के लेखेका छन् त र घोषणापत्र अनुसार साँच्चीकै चुनाव जितिसकेपछि उनीहरूले काम गर्न सक्छन् त? हामी त्यतातिर आज धेरै बहस केन्द्रित गर्नेछौँ। र आज हामी जनता समाजवादी पार्टीले पनि घोषणापत्र जारी गरेको छ। उपेन्द्र यादवले घोषणापत्र जारी गरिरहँदाखेरि घोषणापत्रको विशेषताहरू के के हो, आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ। बस्नेतजी, तपाईँलाई अब जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अब आज तपाईँले तालमेलमा सहमति गर्नुभयो, यो सहमति छ नि कार्यान्वयनका चुनौतीहरू मलाई बताउनुहोस् त, अप्ठ्याराहरू, सकसहरू।
नै स्वाभाविक ढङ्गले अब पार्टी भन्ने बित्तिकै पार्टीको मूल कुरा त अब राष्ट्र, जनता हरेक पार्टीको उद्देश्यको केन्द्रमा हुन्छन्। त्यस अतिरिक्त पार्टीमा काम गरिराखेका हरेक नेता कार्यकर्ताहरूले आफ्नो करियरको बारेमा, व्यक्तित्वको बारेमा पनि, अवसरको बारेमा पनि सचेत हुन्छन्। अब अहिलेको समस्या भनेको के हो भने नेताहरू हरेक पार्टीका हरेक स्तरका नेता कार्यकर्ताहरूलाई कसैले वडा सदस्यको रूपमा, कसैले वडा अध्यक्षको रूपमा, कसैले गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको, मेयर उपमेयरको रूपमा मनस्थिति बनाइराख्नु भएको थियो होला। तर अब हामी मोर्चा बनाएर जाँदा, गठबन्धन बनाएर जाँदा निश्चित सिटमा, म त्यही त भन्दै ऋषिजी, म त्यही भन्दैछु त, निश्चित सिटमा धेरै नेताहरूको व्यवस्थापन गर्नुपर्ने एउटा मुख्य चुनौती हो यो।
त्यहाँ त असन्तुष्टि चुलियो नि त, विवादहरू त देखिन थाल्यो नि जिल्लाहरूमा, तपाईँलाई थाहा छैन?
अहिलेको मुख्य चुनौती त यही हो नि। त्यसपछि एउटा त उसै त हरेक पार्टीभित्र चुनाव आउने बित्तिकै नेता कार्यकर्ताहरूको व्यवस्थापन आफैमा चुनौतीपूर्ण हुन्थ्यो। अब त्यो बेला अलिक गठबन्धनबाट जाँदा धेरै नेताहरूलाई थोरै सिटमा व्यवस्थापन गर्ने, निश्चित सिटमा व्यवस्थापन गर्नुपर्ने बाध्यताले केही चुनौतीहरू त जरुर सिर्जना गर्छ। तर पनि फेरि यति हुँदा यसो गर्दा कैयन नेता कार्यकर्ताहरूले
होइन, पाँच दलीय गठबन्धन समस्या त आउला नि, ठ्याक्कै भन्नुहोस्, किनभने नेता धेरै छन्, अब तपाईँहरूले पदको व्यवस्थापन गर्न सक्नु भएन।
यो त एउटै पार्टीभित्र पनि कहाँ व्यवस्थापन सबै सम्भव हुन्छ र हुँदैन नि। तर पनि आकाङ्क्षी चाहिँ सबै धेरै हुनु स्वाभाविक हुन्छ। हरेक पार्टीभित्र यी सबै राष्ट्रिय पार्टीहरूमा त सबै तहमा आकाङ्क्षीहरू त एउटै पदको निम्ति एउटै पार्टीभित्र कहाँ गठबन्धनको कुरा गर्नुहुन्छ, एउटै पार्टीभित्र चार पाँचजना आकाङ्क्षीहरू त हरेक ठाउँमा हुन्छ। त्यसो गर्दा ती चार पाँचजनालाई पनि मिलाउनु त पर्थ्यो नै पर्थ्यो।
अब यहाँ 5 जनाको ठाउँमा अरू 10 जना 15 जनालाई व्यवस्थापन गर्नुपर्ने भयो क्या।
अहिले त विवाद छत्ताछुल्लो बाहिर आयो, तपाईँहरूले काठमाडौँ बसेर निर्णय गर्नुभयो बालुवाटारमा बसेर, तर त्यो निर्णय मान्दैनौँ भनेर नेताहरूले भन्न थाले, कार्यकर्ताले भन्न थाले, किन विवाद भइरहेछ?
होइन, पार्टी भनेको पार्टी रहन्जेलसम्म पार्टीका निर्णयहरू त पार्टीमा त विभिन्न विचार हुन्छन्। हेर्नुहोस्, पार्टीमा एकछिन सबै विचारहरू आउँछन्, यो ठिक भयो बेठिक भयो भन्ने क्रिया प्रतिक्रियाहरू पनि आइरहेको छन्। तर पार्टी हुनुको नाताले फेरि पार्टीमा एउटा निश्चित विधि छ। अन्तिममा फेरि पार्टीको निर्णय त कार्यान्वयन गर्नै पर्छ। पार्टीको संस्थागत निर्णय त पार्टीको हरेक सदस्यहरूले कार्यान्वयन गर्नु अनिवार्य शर्त हुन्छ। होइन, म पार्टीमै बस्दैन त सबैलाई स्वतन्त्रता हुन्छ हरेक पार्टीमा, तर फेरि पार्टी सदस्य हुनुको नाताले समर्थक शुभचिन्तकहरूको हकमा अलिक फरक कुरा हो, तर पार्टीका नेता कार्यकर्ताहरू सदस्यको हकमा त फेरि पार्टीका नीति निर्णयहरूलाई कार्यान्वयन गर्नु कतिपय अवस्थामा चित्त बुझ्दा नबुझ्दै पनि कार्यान्वयन गर्नुपर्ने आवश्यकता हुन्छ।
अनि तपाईँले जुन किसिमको एउटा निर्णय गर्नुभयो माओवादी केन्द्रलाई, आजको छ नि यो सहमतिले कति घाटा छ भन्नुहोस् त?
त्यही यो पार्टीलाई कति घाटा र नाफाको कुरा पनि होइन। यो पार्टीलाई घाटा र नाफाको निम्ति गरिएको गठबन्धन पनि होइन। यो गठबन्धनको केन्द्रमा राजनीतिक निश्चित राजनीतिक मूल्य छ। यो गठबन्धनको केन्द्रमा संविधानको रक्षा छ। यो गठबन्धनको केन्द्रमा लोकतन्त्रको रक्षा छ। यो गठबन्धनको केन्द्रमा मुलुकको समृद्धिको चिन्ता छ। यो परिस्थितिमा गठबन्धन त अहिले नयाँ कुरा होइन नि। यो स्थानीय चुनाव आयो त्यसकारण गठबन्धनको कुरा सुरु भयो र होइन नि ऋषिजी। गठबन्धन त त्यति बेला बन्यो जति बेला देशमा संविधानमाथि जोखिममा पर्यो। गठबन्धन त्यति बेला बन्यो जति बेला लोकतन्त्र जोखिममा पर्यो। संसद असंवैधानिक ढङ्गले दुई दुई पटक विघटन गरियो र मुलुक अन्यलताको बाटोमा चाहिँ धकेलियो। त त्यो परिस्थितिमा संविधानको रक्षा, लोकतन्त्रको रक्षाको निम्ति गठबन्धन त्यति बेला बन्यो।
अनि यो गठबन्धन त तपाईँलाई थाहा छ, संविधानको रक्षा लोकतन्त्रको रक्षाको लागि होइन, यो तपाईँहरूको लागि हो, पदको लागि हो।
म तपाईँलाई भन्दैछु, कसरी हो, कसरी हो?
यो
संसद पुनर्स्थापनाको लागि होइन यो।
संसद पुनर्स्थापना भइसक्यो, सरकार बनिसक्यो, अनि स्थानीय तहको निर्वाचनमा तपाईँहरू किन एक्लै नगएर किन गठबन्धन गर्नु पर्यो?
गुड गुड। त्यसकारण अब म तपाईँलाई ऋषिजी भन्दैछु,
त्यो त तपाईँलाई कुर्सी चाहिएको छ।
ल यो तपाईँको तर्क भयो क्या।
एक्लै जाँदाखेरि तपाईँहरू चुनाव जित्न सक्नुहुन्न, तपाईँहरू पत्ता साफ हुन्छ माओवादी केन्द्रको।
ल ठिक छ, ठिक छ, ठिक छ, तपाईँको यो त पर्सेप्सन हो, तपाईँको तर्क हो यो त। सच्चाइ म भन्दैछु कि यथार्थ त म भन्दैछु कि त वास्तविकता त म भन्दैछु त।
अनि वास्तविकता जनतालाई बताउनुपर्छ क्या। हामी एक्लै जाँदाखेरि पराजित हुने भयौँ, त्यसैले गर्दाखेरि हामीले तालमेल गऱ्यौँ, कङ्ग्रेससँग सहकार्य गरौँ भन्ने भन्न सक्नुहुन्न तपाईँ?
यो मैले भने यस्तो पनि हुँदैन नि ऋषिजी, तपाईँले भने सबै वास्तविकता अनि हामीले भन्ने कुरा अवास्तविक भन्ने मात्र त हुँदैन नि। पुरै के भयो भने ल ठिक छ, तपाईँको पनि एउटा पर्सेप्सन भयो। मैले के भने भन्दाखेरि जति बेला संसद दुई दुई पटक विघटन गरियो असंवैधानिक ढङ्गले त्यो पनि, र जसको कारणले लोकतन्त्र ऊ धरापमा पऱ्यो भन्ने हामीले एउटा महसुस गऱ्यौँ। त्यति बेला त्यही राजनीतिक मूल्यमा गठबन्धन बन्यो। अनि त्यही गठबन्धनको आधारमा आज संयुक्त सरकार, सङ्घमा संयुक्त सरकार छ, प्रदेश संयुक्त सरकार चलिराखेको छ।
अनि स्थानीय तहमा किन संयुक्त सरकार चाहियो त?
अब स्थानीय तहमा हो, अब ठिक, अनि सङ्घ प्रदेश पूर्वतिर हिँड्ने अनि स्थानीय सरकार पश्चिमतिर हिँड्ने भयो भनेपछि देश ठिक बाटोमा हिँड्छ।
अनि तपाईँहरू एक्लै एक्लै गएको भए हुन्थ्यो नि त चुनावमा त, जनताको बिचमा गएको भए हुन्थ्यो नि त।
अब त्यसले हामी यति मात्र चाहन्थ्यौँ, कम्तीमा अहिले स्थानीय तहमा हुने प्रतिस्पर्धाले अथवा आफ्नो आफ्नो हिँड्ने बाटोले सङ्घ र प्रदेशमा जो संयुक्त भएर जानुपर्ने आजको आवश्यकता छ, मुलुकको आवश्यकता छ, त्यो नकारात्मक ढङ्गले प्रभावित नहोस्। हाम्रो प्रमुख उद्देश्य यही थियो। प्रमुख उद्देश्य यो हो। जित र हारको कुरा त चुनाव अगाडि कसले फैसला गर्छ?
होइन, माओवादीको व्यक्तिगत स्वार्थ छ नि त, किनभने एक्लै जाँदाखेरि एमालेसँग तपाईँहरूलाई छ नि प्रतिस्पर्धा गाह्रो छ हरेक ठाउँमा, स्थानीय तहमा।
जित र हार, जित कसरी व्यक्तिगत स्वार्थ कसले भन्छ? कसले भन्छ यो कुरा?
एमाले आज पहिलो नम्बरको पार्टी बन्छ भन्ने तपाईँलाई डर छ, ह्याङओभर छ।
कसले भन्छ यो कुरा? कसले भन्छ यो कुरा? एमाले अहिले पहिलो नम्बरको पार्टी बन्छ भनेर कसले भन्छ? यदि पहिलो
केपी शर्मा ओलीले भन्नुभएको छ एक्लै जाँदाखेरि पनि म पहिलो नम्बरको पार्टी बन्छु।
अब त्यसो भए उहाँले किन कमल थापाजी खोज्दै हिँड्नु पर्यो? किन परिवार दल खोज्दै हिँड्नु पर्यो? किन अर्को दल खोज्दै हिँड्नु पर्यो? त्यसो भए उहाँहरूलाई त्यो कन्फिडेन्स भएपछि त यदि उहाँहरूले यो गठबन्धनलाई केवल चुनावी गठबन्धनको रूपमा मात्र व्याख्या गर्नुहुन्छ र अनि आफू चाहिँ एक्लै काफी छौँ भन्ने हो भने त उहाँहरूकै तर्क पनि मिलेन नि। कुरा त्यस्तो होइन। यो पनि अझ म ऋषिजी तपाईँलाई भन्छु, आजको मुलुकमा यो वाम लोकतान्त्रिक जो गठबन्धन बनिराखेको छ यो राजनीतिक मोर्चा हो। जनक्रान्तिका उपलब्धिहरूको रक्षा गर्ने यसको मूल मकसद हो। अर्कोतिर पनि अर्को ध्रुव पनि ध्रुवीकृत हुँदैछ, अर्को पनि मोर्चा बन्दैछ। ओलीजीको अगुवाईमा अर्को मोर्चा पनि बन्छ, को को सहभागी हुन्छ
आज केपी शर्मा ओलीले घोषणा गरिसक्नुभयो म मोर्चा बनाउँछु भनेर।
हो। ठिक यो कुरा मजाले गजबले गर।
स्थानीय तहमा उहाँले पनि तालमेल गर्ने कुरा गर्नु भएको छ त्यहाँको आवश्यकता अनुसार।
यो त आज भन्नुभयो, मैले त भन्नुहुन्छ भने मैले धेरै दिन अगाडिदेखि यही कुरा भनिराखेको छु। उहाँहरूले पनि एउटा मोर्चा बनाउनुहुन्छ। उहाँहरूले बनाउने मोर्चा चाहिँ दक्षिणपन्थी मोर्चा हुन्छ, यो मोर्चा वाम लोकतान्त्रिक मोर्चा हो। यो मोर्चाको राजनीतिक उद्देश्य जनक्रान्तिका उपलब्धिहरूको रक्षा गर्नु, संविधानको रक्षा गर्नु, लोकतन्त्रको रक्षा गर्नु, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु, शान्ति प्रक्रियाका बाँकी कामहरू जो छन् त्यो बाँकी कामलाई सम्पन्न गर्नु, यो राजनीतिक र मुलुकको आर्थिक सामाजिक रूपान्तरणको समृद्धि र सामाजिक न्यायको एजेन्डालाई कार्यान्वयन गर्नु यो वाम लोकतान्त्रिक मोर्चाको उद्देश्य हो। अब अर्को मोर्चा जो आज ओलीजी बनाउने कुरा गर्दै हुनुहुन्छ, अर्को मोर्चाको राजनीतिक उद्देश्य जनक्रान्तिका उपलब्धिहरूलाई सीमित गर्दै लैजाने, त्यसलाई साँगुरो बनाउँदै लैजाने, सङ्घीयता कमजोर बनाउँदै लैजाने, समावेशीकरणलाई कमजोर बनाउँदै लैजाने, अरू जनक्रान्तिका उपलब्धिहरूलाई सीमित गर्ने र कमजोर बनाउँदै लैजाने उद्देश्यको निम्ति शान्ति प्रक्रियाका बाँकी कामलाई पुरा गर्ने होइन, त्यसलाई अझ अस्थिरता र अव्यवस्थातिर धकेल्ने उद्देश्यका निम्ति अर्को मोर्चा बन्दैछ।
अनि तपाईँहरू छ नि शक्तिजी सुन्नुहोस् है, कङ्ग्रेसको पछि लग्गु बन्नुभयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सरकार छ, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ।
यति हो कुरा।
तपाईँहरू आज शेरबहादुर देउवाको पछि लग्गु बन्नुभयो नि, पुच्छर भनेर जानुभयो नि, त्यो कुरा त मान्नुहुन्छ नि।
कसरी संयुक्त मोर्चा र गठबन्धन मोर्चा के
माओवादी केन्द्रको हैसियत देखेर नि यसपटकको सहकार्यमा तालमेलमा 6वटा महानगरपालिका तपाईँहरू एउटा महानगरपालिका आएर खुम्चिनु भएको छ, चितवन भरतपुर तपाईँहरूको लागि जीवन मरणको सवाल थियो।
कहिले सङ्ख्या कहिले काहीँ थोरै र धेरैको कुरा पनि हुन्छ, सङ्ख्या कहिले थोरै र धेरै पनि हुन्छ। अब पालिका गाउँपालिकामा जाँदा अर्कै स्थिति हुनसक्छ, नगरपालिकामा जाँदा अर्कै स्थिति हुनसक्छ,
तर महानगरपालिका तपाईँहरू त कमजोर हुनुभयो नि त।
महानगरमा जाँदा होइन, त्यो त हुनसक्छ त, आफ्नो कन्स्टिट्युएन्सी त छ नि त क्या र।
आज
राजनीतिक पार्टीहरूका आफ्ना कन्स्टिट्युएन्सी छ नि। हेर्नुहोस्, सहरी इलाकातिर कसैको चाहिँ अलि बाहुल्यता बढी होला, कसैको ग्रामीण इलाकातिर बाहुल्यता।
नेपाली कङ्ग्रेसले 3वटा पायो महानगरपालिका, तपाईँले एउटा पाउनुभयो।
म यता सुन्नुहोस् न, त्यतिले मात्र निर्धारण हुँदैन त देशको राजनीति। सम्पूर्ण चुनावको निरूपण त केही महानगर उपमहानगरले निरूपण हुँदैन नि। पार्टी अरे म भन्दैछु त, हो त, यो कुरा त ठिक हो त।
राजनीति भने त चुनावै हो, तपाईँहरूको शक्ति परीक्षण भने त चुनावै हो।
हरेक पार्टीका आफ्ना कन्स्टिट्युएन्सी छन्। कुनै पार्टी मधेसमा बलियो होलान्, कुनै पार्टी पहाडमा बलियो होलान्, कुनै पार्टी सहरतिर अलि बलियो होलान्, कुनै पार्टी अलि गाउँतिर बलियो होलान्, कुनै पार्टी हिमालतिर बलियो होलान्, कुनै पार्टी पूर्वतिर अलि बलियो होलान्, कुनै पार्टी अलि पश्चिमतिर बलियो होलान् भन्दा आफ्नो पार्टीको कन्स्टिट्युएन्सी छन्।
तपाईँको पार्टी आज कतातिर बलियो छ ठ्याक्कै भन्नुहोस् न, माओवादी केन्द्रको अवस्था के?
त्यसकारण म त तपाईँलाई के भन्छु भने महानगरमा अहिले कतिवटा महानगरको पार्टीसँग रह्यो भन्ने कुराले मात्र अलिअलि त त्यसले मा पनि गर्छ, केही न केही प्रभाव, केही पनि प्रभाव पार्दैन।
मापन त गर्छ शक्तिजी,
ऋषिजी, म इमान्दारीपूर्वकै त भन्दैछु, केही पनि त्यसको अर्थ हुँदैन त म भनिराखेको छैन, केही न केही अर्थ त हुन्छ, तर सम्पूर्ण अर्थ त्यसले लाग्दैन, किनभने सिङ्गो देश बाँकी छ, महानगर बाहिर पनि देश छ। म त्यो भन्दैछु त,
होइन तपाईँले छ नि 11वटा उपमहानगरपालिकामा तपाईँले जम्मा 2वटा पाउनुभयो नि त। आज माओवादीको अवस्था हेर्नुहोस् त, कङ्ग्रेस 7वटा पाए।
म भन्दैछु त।
तपाईँहरू किन खुम्चिरहनु भएको छ क्या देशको राजनीतिमा? मेरो प्रश्न त्यहाँनिर हो।
पर निर्वाचनको परिणाम आइसकेपछि को कति खुम्चियो, को कति खुम्चिएन भन्ने कुरा समग्र परिणाम आइसकेपछि थाहा हुन्छ क्या।
होइन, भागभन्डामै तपाईँहरू पछि पर्नुभयो नि त।
उम्मेदवार यता सुन्नु न, यता सुन्नु न, उम्मेदवारको कुरा छोडिदिनु न। अब अघिल्लो पटकको 74 सालको निर्वाचनमा जाँदाखेरि 300 सम्पूर्ण संसदको चुनावमा, प्रतिनिधि सभाको चुनावमा, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको कुरा गर्दाखेरि सबभन्दा धेरै उम्मेदवारी दिने नेपाली कङ्ग्रेस थियो, सबभन्दा धेरै उम्मेदवारी दिएको थियो प्रत्यक्ष निर्वाचनमा। त्यसपछि एमाले दिएको थियो होला, त्यसपछि माओवादीले दिएको थियो होला, अझ अरू पार्टीले पनि थियो दिएको। तर परिणाम के आयो? एमाले पहिलो पार्टी बन्यो प्रत्यक्ष निर्वाचनमा, माओवादी दोस्रो पार्टी बन्यो, काङ्ग्रेस सबभन्दा धेरै उम्मेदवारी दिएको पार्टी चाहिँ तेस्रो पार्टी बन्यो प्रतिनिधि सभा 74को प्रतिनिधि सभाको निर्वाचनमा। म तपाईँलाई के भन्दैछु भने उम्मेदवारी हामीले समग्र उम्मेदवारीले मात्र पनि निर्धारण गर्दैन, एउटा कुरा त परिणामले निर्धारण गर्ने हो। यो निर्वाचनको सम्पूर्ण परिणाम अथवा पार्टीहरूका हैसियत निर्वाचनको सम्पूर्ण परिणाम आइसकेपछि थाहा हुन्छ। म अहिले यति भन्छु। र पार्टीका आफ्ना कन्स्टिट्युएन्सी छन् भन्ने कुरा, आफ्ना जनाधारहरू छन्। कसैको मैले भनिसकेँ सहरतिर होला, कसैको गाउँतिर होला, कसैको पहाडतिर होला, कसैको तराईतिर होला। यो सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि अहिलेका महानगर
आज 17वटा छ नि महानगरपालिका र उपमहानगरपालिकामा जुन किसिमको भागभन्डा भयो त्यसमा छ नि 17वटामा तपाईँले जम्मा 3वटा पाउनुभयो नि त।
उपमहानगरले अर्थ राख्छ, तर सम्पूर्ण अर्थ यसले राख्दैन। यसले केही अर्थ यो गठबन्धन हो, गठबन्धन हुन्छ, के अर्थ हुन्छ त म त भन्दैछु त।
यसको महत्त्व र अर्थ रहँदैन राजनीतिमा, प्रभाव रहँदैन।
केही पनि अर्थ छैन त मैले भनेको छैन नि, केही अर्थ हुन्छ तर सम्पूर्ण अर्थ यो होइन।
त्यसमा कङ्ग्रेससँग तपाईँहरूको आत्मसमर्पण भएन यसपटकको तालमेलमा,
यो तपाईँको अर्थ भयो
तपाईँहरूको अवस्था कमजोर देखियो।
होइन,
माओवादीको सङ्गठन छताछुल्ल भत्तामुङ्ग होइन लथालिङ्ग।
चुनावको परिणामले बताउँछ यो कुरा, परिणामले बताउँछ।
त्यसमा अब देशभरि तपाईँहरू के गर्नुहुन्छ त ल भन्नुहोस्।
देशभरि
तालमेल कसरी हुन्छ देशभरि स्थानीय तहको निर्वाचनमा? तपाईँले आज जसरी गर्नुभयो नि भागभन्डा गर्नुभयो होइन, अब महानगरपालिका र उपमहानगरपालिका गर्नुभयो, त्यो पनि तपाईँले छ नि विकेन्द्रीकरणको विरोधमा जानुभयो, किनभने तपाईँले केन्द्रले बसेर छ नि फलानु जिल्लामा चाहिँ फलानु महानगरपालिकामा फलानुलाई मेयर बनाउनुपर्छ भन्ने अधिकार छैन तपाईँहरूको।
मैले त भनिसकेँ त तपाईँलाई, मैले त
त्यो भागभन्डाको गलत परम्परा सुरु गर्नुभयो तपाईँहरूले, नीति विपरीत छ तपाईँहरूले।
होइन, सिफारिसकै आधारमा भएको छ त, सिफारिसकै आधारमा हुन्छ। को व्यक्ति भन्ने न न न यस्तो कुरा हो नि, कस्तो कुरा गर्नुहुन्छ?
बालुवाटारमा बसेर तपाईँले
यो पार्टी सिस्टम हो।
निर्णय गर्न मिल्दैन।
पार्टी सिस्टममा हरेक पार्टी आफ्नो विधानअनुसार चल्छन्। यो तपाईँले भनेअनुसार चल्ने होइन नि। पार्टीका त हरेक आफ्नो विधान छन्। पार्टीका सर्वोच्च निकायहरू केन्द्रीय समिति हुन् भन्ने कुरा र केन्द्रीय निकायहरू हुन् भन्ने कुरा अब हरेक पार्टीका विधानहरूले व्यवस्था गरेका छ। त्यसकारण पार्टीहरू त आफ्नो विधानले पनि निर्देशित हुन्छन् त। तपाईँले चाहेअनुसार मैले चाहेअनुसार मात्र कहाँ निर्देशित हुन्छ?
त्यसो भए तपाईँले छ नि उपमहानगरपालिकाको छ नि मेयर तोक्ने अधिकार तपाईँलाई छ, केन्द्रलाई छ।
त्यस कारणले अब पार्टी केन्द्रले के भने के पार्टीका विधानहरूमा सर्वोच्च निकायको होइन, सर्वोच्च निकायको रूपमा सिफारिसको रूपमा कुन पार्टी कहाँ लिने गठबन्धनको निर्णय गर्ने अधिकार केन्द्रलाई भयो।
विकेन्द्रीकरणको नीति अनुसार जानुहोस् न तपाईँहरू।
केन्द्रीय निकायलाई भइसकेपछि गठबन्धन कहाँ कसरी गर्ने, यसरी ऋषिजी यसलाई यतातिर व्याख्या नगर्नु न, अर्को होइन होइन तपाईँले गलत व्याख्या गरिदिनु भयो क्या।
महानगरपालिकाको बाहेक तपाईँलाई छ नि उपमहानगरपालिकाको नगरपालिकाको मेयर तोक्ने अधिकार छैन केन्द्रलाई।
अब कसलाई छ कसलाई छैन भन्ने कुरा गठबन्धन गर्ने अधिकार कसलाई छ? हरेक पार्टीका केन्द्रीय निकायहरूलाई छ। केन्द्रीय निकायहरूले देशमा गठबन्धन कहाँ कसरी गर्ने भन्ने बारेमा पार्टीका केन्द्रीय निकायहरूले नै निर्णय गर्छन्।
होइन, गठबन्धन गर्नुभयो तर उम्मेदवार तोक्ने अधिकार छ तपाईँहरूलाई काठमाडौँ बसेर।
गरेर अब ल यता सुन्नु न, उम्मेदवार त यता सुन्नु न, उम्मेदवार तोक्ने त हरेक पार्टीका उसले समितिहरूले सिफारिस गरेर अनि ती समितिहरूले सिफारिस गरेको आधारमा केन्द्रले निर्णय गरे महानगर उपमहानगरको हकमा, अनि त्यसपछि गएर अन्य नगरपालिका र गाउँपालिकाका हकमा प्रदेशले निर्णय गर्छन्, त्यसपछि गएर वडाहरूको हकमा पालिकाहरूले नै निर्णय गर्छन्। यो त हरेक पार्टीले पार्टीहरूमा निर्णय गरेका छन् त। अब महानगर र उपमहानगरको हकमा तर मान्छे सिफारिस
तर नेपालको संविधानले तपाईँलाई उपमहानगरपालिकाको मेयर तोक्ने अधिकार दिएको छैन है केन्द्रलाई।
ओहो, यो
राम्रोसँग अध्ययन गर्नुहोस् तपाईँ, स्थानीय नियमावली पनि पढ्नुहोस्, स्थानीय सरकारको चाहिँ स्पिड अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्।
यता सुन्नु न, अब त्यो आधारमा पार्टीले तपाईँको त्यति हो र निर्वाचनको ऐन हेर्नुहोस् त, निर्वाचन सम्बन्धी नियमावली हेर्नुहोस् त, निर्वाचन सम्बन्धी नियमावलीमा पार्टीले प्रतिनिधि तोक्छ। हरेक पार्टीले, हरेक पार्टीका वडा अध्यक्षहरूको तपाईँले हेर्नुहोला, वडा अध्यक्षहरूको मनोनयन पत्र, वडा अध्यक्षहरूको मनोनयन पत्र उसले प्रदेशका पार्टी प्रमुखहरूले हस्ताक्षर गरिरहेका छन्। त्यसकारण यो कुरा निर्वाचन नियमावली अनुसार, यता सुन्नु न, यता सुन्नुहोस्, व्यवहारिक रूपमा अहिले पनि हरेक पार्टीहरूमा निर्वाचनले पार्टीको एकजना प्रतिनिधिको माग गर्ने हो।
है, निर्वाचन नियमावली अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्।
त्यसो गर्दा अहिले तपाईँलाई यो न निर्वाचनको नियमावलीले, निर्वाचन ऐनले, न पार्टीका विधानहरूले यो कुरालाई रोक्दैन। यस यो त्यो मान्यता विपरीत छैन क्या, त्यसमा चाहिँ भ्रम नपर्नुहोस् क्या तपाईँ त्यहाँ।
त्यसो शक्ति मलाई के बताउनुहोस् भन्दा ठिक छ, हाम्रो देशमा छ नि 753 स्थानीय तहको सरकार छ, ती सबै ठाउँमा तपाईँहरू तालमेलका साथ जान सक्नुहुन्छ, कुरा मिल्छ पाँच दलीय गठबन्धनको बिचमा।
मिल्न सक्ने होइन, यता सुन्नुहोस् ऋषिजी, मिल्न
आज तपाईँले 17वटामा टुङ्ग्याउनु भयो, तर अरूमा कसरी टुङ्ग्याउनुहुन्छ?
सक्नेसम्म यता सुन्नु न, होइन के यो तपाईँले यसलाई भारी बनाइरहेको होइन, जति समस्या हो नि त्यो समस्याभन्दा तपाईँले झन् ठुलो भारी बोकिराख्नु भएको छ क्या समस्याको।
सकस छ नि त। आज बालुवाटारमा कति समस्या आयो शीर्ष नेताहरूको बिचमा,
त्यति समस्या तपाईँले भने जति समस्यै छैन जति तपाईँ व्याख्या गरिराख्नु भएको छ।
किन छैन समस्या?
हामीले के सरल कुरा गरेका छौँ क्या, हामीले सरल के भनेका छौँ भने 753मा मिल्न सक्ने जति सकेसम्म 753मै मिल्ने, 753मा मिल्न सक्ने स्थिति भएन भने गठबन्धनभित्र प्रतिस्पर्धा, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्न पाइने भनेकै छ त।
मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नुहुन्छ तपाईँहरू कङ्ग्रेससँग?
पाइने त भनेकै छ त। अनि नमिलेपछि त त्यही त गर्ने हो नि। यति कुरा भनेको छ, गठबन्धन बाहिर अर्को गठबन्धन नगर्ने, गठबन्धनले एउटा निर्णय यही गरेको छ, गठबन्धन बाहिर गठबन्धन नगर्ने, गठबन्धनभित्र 753मा मिल्न सक्ने जतिमा मिलेर जाने, मिल्न नसक्ने ठाउँमा मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने।
अनि तपाईँको जिल्ला जाजरकोटमा चाहिँ के हुन्छ मलाई बताउनुहोस् त,
जाजरकोटमा मिल्छ, मिल्छ, म मिल्छ भन्दैछु त,
कुरा मिल्छ? तपाईँको जिल्लाको कुरा गरिरहेको छु मैले, शक्तिबहादुर बस्नेतजी, त्यहाँ तालमेल हुन्छ, कङ्ग्रेससँग हुन्छ?
हुन्छ हुन्छ।
त्यसो भए समस्या आउँदैन देशभरि।
अब मैले भने नि 753मा नै एकदम अब्सोल्युटली मिल्छ, म अहिले यहाँबाट दाबी गर्न सक्दैन। स्पिरिट 753मै मिलाएर जाने भन्ने नै स्पिरिट हो गठबन्धनको। अब कुनै हालतमा कुनै ठाउँमा मिल्न सकेन भने त्यहाँ आपसमा मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भनेर गठबन्धनले त्यो निर्णय गरेकै छ त। भनेपछि अब यो समस्याको बारेमा यत्रो चर्चा गर्नु कुनै जरुरी छैन।
त्यसो भए अब विद्रोह पनि हुँदैछ नि त, विद्रोही उम्मेदवारहरू पनि आउँदैछ नि त मैदानमा त।
अब यो त कहिलेकाहीँ यता हेर्नुहोस्, एकाध कुरालाई समग्र मूल प्रवृत्ति यता सुन्नु, यता सुन्नु ऋषिजी, यता सुन्नुहोस् क्या ऋषिजी, म तपाईँलाई
नेपाली कङ्ग्रेसकै नेताले भनिसके पोखरालाई लिएर असन्तुष्टि, पोखरामा काङ्ग्रेस केन्द्रीय कार्यालयको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ जुन त्यो निर्देशन भइरहेको छ नि त्यसलाई मानेन केन्द्रीय कार्यालयको निर्णयलाई, जिल्ला कार्यालयले, जिल्ला कार्य समितिले मानेन, आज नगर कार्य समितिले मानेन।
यता सुन्नुहोस् क्या, यता सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु। एकल पार्टी चुनावमा जाने बेलामा पनि एकाध जिल्लामा एकाध निर्वाचन क्षेत्रमा बाघी उम्मेदवारहरू हुन्थे। मैले देखेँ 48 सालमा स्वतन्त्र उम्मेदवार चुनाव जिती आउँथे, 51 सालतिर पनि स्वतन्त्र उम्मेदवार चुनाव जितेर आउँथे। हुँदा हुँदा अस्ति 70 सालको चुनावमा पनि नेपाली काङ्ग्रेसकै केही स्वतन्त्र उम्मेदवारले चुनाव जितेर आउनुभएको थियो। 74 सालमा अब गठबन्धन यतातिर वाम गठबन्धन पनि राखेको थियो, स्वतन्त्र उम्मेदवारले चुनाव जितेर आउनुभयो हुम्लामा। हुन्छन् यिनी एकाध घटनाक्रम त त्यस्ता त रहँदै आएका छन् त। अनि एकाध घटनाक्रमलाई देखाएर अनि यही हो देशको स्थिति अथवा गठबन्धनको स्थिति भनेर चर्चा गरियो भने त मिलेन त। अंशलाई देखाएर समग्रको मापन र मूल्याङ्कन गरिनु हुँदैन। अहिले देशभरिको अवस्था तपाईँले भने जस्तो होइन, केही ठाउँमा निश्चित रूपमा समस्याहरू आएका छन्, ती समस्याहरूमा धेरै हदसम्म समाधान हुन्छन्। अब कतिपय ठाउँमा त फेरि समाधान नहुन पनि त सक्ला।
होइन, काङ्ग्रेसले कम्युनिस्टलाई, कम्युनिस्टले काङ्ग्रेसलाई मतदान गर्छन्, शक्तिबहादुर बस्नेतजी तपाईँलाई विश्वास छ?
गर्दै आएको कुरा होइन त, गर्दै आएको होइन र। ललितपुरको मेयरलाई कम्युनिस्टले भोट हाल्या होइन र, माओवादीले भोट हाल्या होइन र, भरतपुरको मेयरलाई काङ्ग्रेसले भोट हाल्या होइन र। के यो नयाँ कुरा हो र? अस्ति राष्ट्रिय सभाको चुनाव भएन र भने? राष्ट्रिय सभाको चुनाव अस्ति कति 2-3 पटक त
यसपटक चाहिँ कार्यान्वयन गर्न गाह्रो छ। काङ्ग्रेसका कार्यकर्ताहरू माओवादी केन्द्रका नेताहरूलाई मतदान गर्न तयार छन्।
अस्ति राष्ट्रिय सभाको चुनावमा भोट हाल्या होइन त।
राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन आकाश जमिनको फरक छ।
स्थानीय तहको अघिल्लो पटक पनि स्थानीय तहका निर्वाचनमा पनि अलिअलि त भएकै थिए त।
त्यो त पार्टीको कार्यकर्ताहरूले निर्वाचित भएका मान्छेहरूले मतदान गरेका हुन् नि।
मैले त राष्ट्रिय सभा मात्र भन्दै छैन त क्यार। अघिल्लो पटक पनि ललितपुरको भाव होइन र, पोखरामा भाव होइन र, अघिल्लो पटक पनि भरतपुर भाव होइन र, भोट हालेकै त हो त।
त्यसो भरतपुर महानगरपालिकामा तपाईँहरूको उम्मेदवार को हो त आज? माओवादी केन्द्रले कसलाई उठाउँछ भन्नुहोस् न, तपाईँ पार्टीको नेता हुन्,
अब पार्टीले निर्णय गर्छ त्यो। ल पार्टीले निर्णय गर्छ, पार्टीले निर्णय गर्ने कुरा म भनिदिन्छु, भन्न सक्छु त अहिले भने।
तपाईँ भन्न सक्नुहुन्न?
ल मैले रेणु दाहाल हुन पनि सक्नुहुन्छ, रेणु दाहाल नहुनुपर्ने कुरा पनि केही छैन।
रेणु दाहाल हो कि होइन?
अब पार्टीले, त्यहाँको पार्टीले सिफारिस गर्छ। म अघि तपाईँले भन्ने त्यही त मैले भन्दैछु त, महानगरले सिफारिस गर्छ।
होइन, पार्टीले सिफारिस गरिसक्यो त, माओवादी केन्द्रले रेणु दाहाललाई उम्मेदवार बनाउनु भनेर गरिसक्यो त।
महानगरका मेयर उपमेयर, उपमहानगरका मेयर उपमेयरको बारेमा केन्द्रले निर्णय, पार्टी केन्द्रले निर्णय गर्छ। हाम्रो बकाइदा कुरा यही छ। अनि अन्य नगरपालिका र गाउँपालिकाका प्रमुख उपप्रमुख, अध्यक्ष उपाध्यक्षको निर्णय प्रदेशले गर्छ। अनि वडाध्यक्षहरूको निर्णय अब जिल्लाका संयन्त्रहरूले स्थानीय तहले गर्छ, स्थानीय तहले गर्छ। भनेपछि पार्टीका संस्थागत कुरा हुन्छ नि, कतिपय मैले भनेको कुरा मिल्ला होइन, मलाई लागेको कुरा नै पार्टीले निर्णय गर्ला।
भन्नुहोस् न, रेणु दाहाललाई तपाईँहरू उम्मेदवार बनाउने कि नबनाउने भरतपुर महानगरपालिकामा मेरो प्रश्न त्यहाँनिर हो तपाईँलाई।
भए पनि यता सुन्नु न, यता सुन्नु न, उहाँ योग्य उम्मेदवार हो, योग्य उम्मेदवार हो, उहाँ नहुनुपर्ने कुरा केही छैन। तर म फेरि पनि के भन्दैछु त भन्दा, मलाई लागेको कुरा नै सही होला, मलाई लागेको कुरा नै पार्टीले पनि निर्णय गर्ला, तर पार्टीले निर्णय गर्नुभन्दा अगाडि पार्टीको निर्णय यही हो भनेर एकजना व्यक्तिको रूपमा मैले त त्यो कुरा भन्नुहुन्न।
होइन, रेणुजीलाई चुनाव जित्न त गाह्रो छ अरे, सकस छ अरे नि यसपटक त भरतपुर महानगरपालिकामा। तपाईँलाई के लाग्छ, तपाईँको समीक्षा के छ?
अब यो बिचमा भरतपुरमा भए गरेका कामहरू माओवादीको अगुवाईमा, रेणुजीकै अगुवाईमा, माओवादीको अगुवाईमा भएका काम कारबाहीहरू जे छन् त्यसले मेरो विचारमा पहिलेको भन्दा माओवादीको अवस्था भरतपुर महानगरमा अझ बढी सुदृढ भएको छ भन्ने कुरा सायद सबैले मान्छ होला।
होइन, कङ्ग्रेसले छ नि तपाईँलाई साथ दिन्छ भरतपुर महानगरपालिकामा?
यो अब यो काङ्ग्रेसले माओवादीलाई साथ नदिने भए, माओवादीले कङ्ग्रेसलाई साथ नदिने भए, माओवादीले एकीकृत समाजवादीलाई साथ नदिने भए, एकीकृत समाजवादीले काङ्ग्रेसलाई साथ नदिने भए, जसपाले एकीकृत समाजवादीलाई साथ नदिने भए त गठबन्धन हुन्थ्यो। अनि राष्ट्रिय जनमोर्चाले अर्कोलाई साथ नदिने भएपछि गठबन्धन हुन्थ्यो र भने।
होइन, गठबन्धन गरेर मात्र हुँदैन नि, कार्यकर्ताले कार्यान्वयन गर्नु पर्यो, मान्नु पर्यो नि।
फेरि अर्को एक कुरा, अर्को तपाईँलाई अर्को कुरा भन्नु, म अर्को कुरा पनि भन्छु, अर्को त्यही त भन्छु त म।
जनताले तपाईँहरूको निर्णयलाई मान्छन् सबैले।
यो यस्ता कुरा पहिले पनि चल्थे क्या, लागू पनि भए, हामीले एक चरण अभ्यास गरेर आइसकेका छौँ क्या यिनी कुरा जे आशंका बढी हुन्छ हामी कहाँ, तर प्रयोगमा जाँदाखेरि अस्ति पनि राष्ट्रिय सभाको निर्वाचन हुने कहाँ हुन्छ यस्तो भन्ने थियो, धेरैले यस्तै तर्क हुन्थ्यो।
त्यसकारण भयो। म तपाईँलाई अर्को कुरा के भनौँ भने अब अहिले यो निर्वाचनको वर्ष हो, अहिले स्थानीय तहमा निर्वाचनको सुरुवात हुँदैछ। यो सुरुवातले निश्चय नै अब प्रदेश सङ्घका चुनावहरूको लागि पनि यसले एउटा आधार कस्तो बनाउँछ भन्ने कुराले अर्थपूर्ण छ। त्यसकारण पनि मलाई के लाग्छ भने पार्टीहरू यो प्रति संवेदनशील छन्, यो प्रति जिम्मेवार छन्।
त्यसो तालमेल पूर्णतः कार्यान्वयन हुन्छ।
त्यसैले हुन्छ। अब म 100% त मैले जुन फिलोसफीमा विश्वास गर्छु त्यसले 100% अब्सोल्युट भन्ने कुरा त केही हुन्न भन्छ। अब तर पनि मलाई के विश्वास छ भने यो कार्यान्वयन हुन्छ, हुन्छ कार्यान्वयन।
माओवादी केन्द्रलाई आगामी स्थानीय तहको निर्वाचनमा घाटा हुन्छ कि हुँदैन? तपाईँको समीक्षा के छ, विश्लेषण के छ, प्रतिक्रिया के छ?
अब मलाई के मैले अघि भने नि, पार्टीको रूपमा कसलाई घाटा होला, कसैलाई कहीँ नाफा होला, कुनै ठाउँमा घाटा पनि होला, कुनै ठाउँमा नाफा पनि होला। अब म भन्छु जाजरकोटकै हकमा 7वटा पालिकामा 5वटा पालिकामा माओवादी एक्लैले जित्छ भन्ने तयारी हामी गरिराखेका छौँ। तर हामी तालमेलमा जाँदा त्यो हुँदैन, गठबन्धन गर्दाखेरि त्यो हुँदैन, किनभने समानजनकले जानुपर्छ सबै। अब त त्यस कारण त्यो कहीँ नोक्सान होला, कहीँ माओवादीलाई नोक्सान होला, कहीँ फेरि माओवादीलाई लाभ पनि होला, होइन? कुनै ठाउँमा माओवादीलाई लाभ पनि होला, एक्लै जाँदाखेरि अलिक गाह्रो पर्ने ठाउँमा लाभ पनि होला।
त्यसो रेणु दाहाललाई तपाईँले भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवार बनाउँदाखेरि प्रचण्डलाई दीर्घकालीन रूपमा राजनीतिमा घाटा हुन्छ हुँदैन?
त्यस कारण यो समग्रमा कहीँ नोक्सान होला, कहीँ लाभ होला, यो चाहिँ समग्र
चितवनमा रेणुजीलाई अगाडि सार्दाखेरि समस्याहरू आउँछ आउँदैन?
राजनीतिमा अब यसको त यति धेरै हिसाब किताब त मैले गरेको छैन, यतिको सबै हिसाब किताब मैले गरेको छैन।
हिसाब किताब गर्नु भएको छैन तपाईँले दीर्घकालीन रूपमा कति असर पुर्याउँछ भन्ने बारे?
होइन कतिलाई होइन, अघिल्लो पटक पनि यस्तै थिएन र भने रेणु मेयर भएर आउनुभयो, महानगरको अध्यक्ष त्यहाँबाट निर्वाचित भएर आउनुभयो प्रतिनिधि सभामा। यो त प्रयोग भएर आएकै कुरा त हो, यो कुनै नयाँ कुरा हो र? तपाईँले भने नयाँ कुरा त होइन, यो परीक्षण गर्नुपर्ने, परीक्षण गर्ने बाँकी नयाँ कुरा त होइन नि यो।
होइन, माओवादी पार्टीको सङ्गठनको कुरा गरेको मैले, किनभने तपाईँहरूलाई घाटा छ नि त आजको दिनमा, सङ्गठन अत्यन्तै कमजोर छ, तपाईँहरूको फितलो छ नि त, त्यो कुरा तपाईँले स्वीकार्नुहोस् न। देशभरि तपाईँहरू कमजोर हुनुहुन्छ, त पार्टीको संरचना बन्न सकेन, तपाईँको पार्टीमा आज महासचिव छैन, हेर्नुहोस् त अवस्था, उपाध्यक्ष छैन।
आज देशभरि तपाईँ नेपालमा का 753वटै पालिकामा प्राय सबै वडामा व्यवस्थित सङ्गठन भएको पार्टी हो र माओवादी पार्टीका आज पनि अलमोस्ट 8 लाख पार्टी सदस्यहरू छ। 8 लाख पार्टी सदस्य भएको पार्टी हो, सङ्गठित सदस्य भएको पार्टी हो माओवादी। सबै स्थानीय तह, सबै वडाहरूमा, अधिकांश टोलहरूमा सङ्गठन भएको पार्टी हो। त्यसकारण हो अझ यसलाई हामी थप सुदृढ कसरी गर्न सकिन्छ, यसलाई जनतासँग अझ कसरी एकाकार गर्न सकिन्छ भन्ने बारेमा हामी हाम्रा अनुभवहरूबाट पनि सिक्ने कोसिस पनि गरिरहेका छौँ। हामी सिक्दै पनि छौँ अनुभवहरूबाट, किनभने यो अनुभवबाट सिक्ने कुरा कहिले टुङ्गिँदैन। किनभने तपाईँ नयाँ प्रयोगमा जानुहुन्छ, नयाँ अनुभव हुन्छ, त्यो नयाँ अनुभवबाट सिक्नुपर्छ र तपाईँ नयाँ अभ्यासमा जानुपर्छ। त्यस कारण यो त निरन्तर चल्ने कुरा हो। हामी अहिले पनि के भन्छौँ भन्दाखेरि हामी सबै हाम्रो यति हुँदाहुँदै पनि पार्टीका हाम्रा सबै संरचनागत रूपमा यसलाई कसरी सुदृढ गर्ने, कसरी व्यवस्थित गर्ने बारेमा हामी गम्भीर समीक्षासहित हामी गएका छौँ।
अनि तपाईँले समीक्षा गर्नुहोस् शक्तिजी, सुन्नुहोस् है,
हाम्रो अघिल्लो अब अहिलेको भर्खरै सम्पन्न भएको 8औं राष्ट्रिय महाधिवेशनबाट हामीले यसको एउटा वस्तुपरक समीक्षा पनि गरेका छौँ र तपाईँले हेर्नुहुन्छ यो स्थानीय तहको निर्वाचनको परिणामबाट पनि माओवादी अलि व्यवस्थित भएर आएछ भन्ने तपाईँले त्यो महसुस गर्नुहुनेछ र तपाईँ अर्को सङ्घ र प्रदेशको निर्वाचनसम्म गइपुग्दा माओवादी फेरि रिभाइभ भएछ त पुनः फेरि माओवादीको पुनरागमन हुँदै गएको रहेछ भन्ने कुरा तपाईँ राम्रोसँग महसुस गर्न पाउनुहुन्छ।
त्यसो भए एउटा निष्कर्षमा पुग्नु शक्तिजी, अहिलेको अवस्थामा छ नि यो गठबन्धन स्थानीय तहको निर्वाचनपछि छ नि सङ्घ र प्रदेशसम्म पनि सँगै जान्छ,
हजुर जान्छ यो।
समस्याहरू आउँदैन, दरारहरू आउँदैन, स्थानीय तहमा तालमेल राम्रोसँग बन्न सकेन भएन भने के हुन्छ? तपाईँहरूको उम्मेदवार हार्यो,
त्यसकारण हो, त्यसकारण यो प्रति सजग भएर एकाध त्यस्ता घटनाक्रम होइन, यता सुन्नुहोस् क्या,
त्यतिखेर तपाईँले के गर्नु? जस्तो अब गठबन्धन त गर्नुभयो, तर गठबन्धन कार्यान्वयन हुन सकेन, यो नीति जिल्लाले मानेन, तपाईँहरूको निर्देशन मानेन भने, स्थानीय तहले मानेन भने त्यतिखेर के हुन्छ क्या?
एकाध म भन्छु क्या, त्यो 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 मूल प्रवृत्ति हो कि एकाध घटनाक्रममा देखा परेको भन्ने कुराको विश्लेषण गर्नुपर्ने हुन्छ क्या।
यो गठबन्धन टुट्छ कि टुट्दैन?
ऋषिजी, तपाईँ 753 मध्येमा दुई चारवटामा त्यस्तो समस्या आयो अरे तपाईँले भने जस्तो भएपछि त्यसलाई अन्डरमाइन गर्नुपर्ने स्थिति पनि हुनसक्छ। किनभने विभिन्न गठबन्धनमा जाने बेला, एक्लै चुनावमा जाने बेलामा पनि बाघी उम्मेदवार उठेर चुनावमा आएका त छँदैछन् त क्यार, अनुभवहरू त हुन्छन्। त्यसमा एकाध दुई चार घटनाक्रम हुन् कि तिनी अब त्यसको मूल प्रवृत्ति हो भन्ने कुराले निर्धारण गर्ने कुरा हुन्छ। त्यसैले तपाईँले मैले अघि फेरि पनि दोहोऱ्याएर म भन्छु, यो निर्वाचनको वर्ष हो। हामी केही समयपछि, केही महिनापछि फेरि प्रदेश र सङ्घको निर्वाचनमा पनि जानुपर्नेछ भन्ने कुराको हेक्का र यो ध्यान चाहिँ सबै पार्टीले दिएकै अवस्था छ। त्यस कारणले यो निर्वाचनको वर्षमा अरू सङ्घीय चुनावहरू, प्रदेशका चुनावहरूमा नकारात्मक प्रभाव नपरोस् भन्नका निम्ति सबै पार्टीहरू सजग छन्। यस अर्थमा पनि यो निर्णय मूल रूपमा कार्यान्वयन हुन्छ भन्ने कुरा म विश्वस्त छु।
होइन, गठबन्धनमा जुन किसिमको एउटा सहमति भएको छ आज, मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्यो कार्यान्वयन भएन भने गठबन्धन टुट्छ टुट्दैन? स्थानीय तहको निर्वाचन कार्यान्वयन भएन,
तपाईँ यो भएनको कुराबाट किन सुरु गर्नुहुन्छ?
होइन, हुनै सकेन क्या, त्यहाँ विद्रोह भयो, त्यहाँ झगडा भयो, मतदान गरेन माओवादी केन्द्रले काङ्ग्रेसले भने के हुन्छ?
हुन्छ के? म हुन्छ भनिराख्नु भएको छ, अब तपाईँ भएन भने के गर्ने भन्नुहुन्छ? होइन, अहिले भएनबाट कसले सुरु गर्छ? हुन्छ, हुन पूर्ण त भने 100% भएको कुरा छोडिदिनुहोस्, कार्यान्वयन हुन्छ।
हुन सकेन कार्यान्वयन पूर्णत
म अहिले भएन भने के गर्ने तिर चाहिँ गएन म, भएन भनेतिर त्यसपछिको कुरा गरौँला, भएन भने त्यसपछिको कुरा गरौँला, तर अहिले हुन्छ भनेर जान्छौँ हामी।
कार्यान्वयन हुन्छ, अनि कार्यान्वयन भएन भने के हुन्छ? यो गठबन्धन टुट्छ टुट्दैन? अहिले हुन्छ।
हुन्छ, धन्यवाद, धन्यवाद।
Thank you so much Shaktiji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल धन्यवाद, नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।